Hello, what's up beautiful people? It's your host Nepal Hunt, it's from Kathmandu City, and as you can see, this is Balen City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र थम्बनेलमा देखिसक्नु होला साथीहरू, टिभीएसको एउटा XP एडिसनको तपाईँको एउटा डार्क एडिसन जुन कि तपाईँको ब्ल्याक कलरमा रहेको छ, यो हाम्रो केएनके अटो सेन्टरमा आइसकेको छ है। बुकिङ पनि ओपन भइसकेको छ। एउटा नेपालको फर्स्ट स्पोर्ट स्मार्ट स्कुटर भनेर भन्नुपर्छ, जुन कि 50+ माइलेज यसले दिन्छ। र XP model भनेपछि तपाईँको टिभीएसको एन्ट्रकको टप मोडल हो भनेर भनौँ है, एउटा भेरिएन्ट टप भेरिएन्ट हो है। र यतिकै गरेर तपाईँले कुनै पनि टिभीएसको प्रोडक्टहरू लिन चाहँदै हुनुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ केएनके अटो सेन्टर। यो चाहिँ तपाईँको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि तपाईँको सिधा जानुभयो भने गौशाला चोक, यो ठुलो बिल्डिङ देखिरहनु भएको छ त्यो द्वारिका होटल भइहाल्यो। यो गौशाला चोकबाट सिधा जानुहुन्छ भने तपाईँ यो पुरानो मान्छे चोक र पुरानो मान्छे चोकको र गौशाला चोकको बिचमा तपाईँले देख्न सक्नुहुन्छ होटल मिराज रेजेन्सी, यसको ठ्याक्कै पारिपट्टि हाम्रो केएनके अटो सेन्टर रहेको छ है। र यदि तपाईँलाई अरू पनि प्रोडक्टहरू जस्तै तपाईँको रेडर रहेको छ, टिभीएसको अपाचे सिरिजहरू भयो, रोनिन भयो र एन्ट्रकको पनि डिफ्रेन्ट टाइपको भेरिएन्टहरू छ, त्यो पनि तपाईँलाई यदि केही गरेर पर्चेस गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। र यदि केही गरेर तपाईँलाई स्पेसल डिस्काउन्ट चाहिन्छ, एउटा राम्रो डिस्काउन्ट चाहिन्छ भने नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो, तपाईँहरूले पाउनुहुन्छ है। र अबको यो नयाँ हाम्रो जुन एन्ट्रकको रहेको छ ब्ल्याक एडिसनको तपाईँको जुन टप मोडल XP रहेको छ, यो चाहिँ के कस्तो रहेछ म तपाईँहरूलाई यसको प्राइस र यसको स्पेक्सहरू पनि सबै वृत्तान्त रूपमा भन्न चाहन्छु साथीहरू है। र यदि केही च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म आजकल टिकटकमा पनि जोडेको छु है। र अब हामी ढिलो नगरिकन XP मोडलको के कस्तो टप भेरिएन्टको स्पेक्सहरू रहेछ र प्राइसहरू र फाइनेन्स फेसिलिटी के के रहेछ हाम्रो केएनके अटो सेन्टरमा त्यो पनि बुझौँ है त। Yes guys, this one is black edition है। तपाईँको अहिलेको आएको एन्ट्रकको 125 सिरिजमा तपाईँको XP model एउटा टप भेरिएन्टमा आएको ब्ल्याक मोडलको आइसकेको छ, त्यो पनि केएनके अटो सेन्टरमा है। स्क्रिनमा नम्बर छ, यो मात्र पनि होइन, अरू पनि बाइकहरू स्कुटीहरू छ, अपाचे सिरिजहरूदेखि लिएर तपाईँको रोनिनहरूदेखि लिएर एन्ट्रकको अरू भेरिएन्टहरू पनि छ, त्यो पनि आएर पर्चेस गर्न सक्नुहुन्छ। र यो ब्ल्याक एडिसन तपाईँको जुन रहेको छ XP मोडलमा 125 सिरिजमा तपाईँले कि चाहिँ यस्तो प्रिमियम टाइपको स्कुटीमा पाउन सक्नुहुनेछ भनेर भनौँ है। र यसको ओभरअल तपाईँको अलिकति वाक अराउन्ड गरौँ। अगाडि देख्न सक्नुहुन्छ एन्ट्रकको ब्याजिङ यहाँ रहेको छ, RT तपाईँको FI जुन रेस ट्युनमा भइ नै हाल्यो, नम्बर प्लेट तपाईँले यहाँ पाउन सक्नुहुन्छ भने टिभीएसको ब्रान्डिङ यहाँ रहेको छ है। तपाईँले प्लस यसमा हाइजर लाइट पनि पाउन सक्नुहुन्छ, सबैलाई थाहा भएको कुराहरू हो। LED DRL पाउन सक्नुहुन्छ बोथ साइड्स है, तपाईँको पछाडि पनि अगाडि पनि होइन। अब यो रेड कलरको एलोय हिल देख्न सक्नुहुन्छ, रोटो पेडल डिस्क मलाई यसको यस्तो दामी लाग्छ कि होइन, यसको ब्रेकिङको लागि चाहिँ म 10 आउट अफ 10 नै दिन चाहन्छु है। तपाईँको यो जुन 125 XP रहेको छ है, इन्जिन कटर सेन्सर पनि छ र यसको क्वालिटी पनि एकदम दामी छ होइन। तपाईँको यो फुट स्टेपको क्वालिटी छ होइन, प्रिमियम फिनिसमा देख्न सक्नुहुन्छ, क्रोम फिनिसमा यो पनि अलिकति बेटर नै छ होइन। टिभीएसको ब्रान्डिङ यहाँ तपाईँले पनि पाउन सक्नुहुन्छ इन्जिनमा है। तपाईँको साडी गार्ड भइ नै हाल्यो, यो पनि गजब छ, जुन कि तपाईँको लेडिजहरू बस्दाखेरि पनि एकदम सजिलो होइन। तपाईँको यो सिटको कुसनिङहरू छ मच बेटर छ, पछि तपाईँले अब आफ्टर मार्केट अरू सिटहरू राख्नु भने पनि, कभरहरू राख्नु भने पनि मच बेटर हुन्छ है। र यतापट्टिको साइडमा जाउँ, तपाईँको यता पनि तपाईँको देख्न सक्नुहुन्छ 125 रेस SP तपाईँको रेड र तपाईँको व्हाइट कलर मिक्समा रहेको छ, रेड कलरको एलो व्हिल भइ नै हाल्यो। यो तपाईँको जुन फाइबर कार्बन फिनिस पनि दिएको छ, टप नच छ है। XP मोडलमा एन्ट्रकको यो टप भेरिएन्ट भएको कारणले गर्दाखेरि अझै मच बेटर र प्रिमियम फिलिङ तपाईँहरूले यदि केही गरेर रोडमा कुदाउनुहुन्छ भने मच बेटर देखिन्छ। र ब्ल्याक एडिसन भनेपछि ब्ल्याक कलर पनि एकदम स्मार्ट कलर नै हो है। र एज you can C तपाईँको टिभीएसको रेसिङ भनेको ब्याज यहाँ दिएको छ, फुट स्टेपको क्वालिटी अब not bad होइन, उता पनि यस्तै छ, यता पनि यस्तै छ। र तपाईँले आउटसाइड पेट्रोल ट्याङ्की पाउन सक्नुहुन्छ cover as you can see. र तपाईँको यो जुन यो ग्लसी एउटा दिएको छ यो पनि मच बेटर छ। तपाईँको साइलेन्सर पाइप यो ब्ल्याक कलरको म्याट फिनिसिङमा भइ नै हाल्यो। रिफ्लेक्टर तपाईँले यहाँ यता पनि पाउन सक्नुहुन्छ भने टिभीएसको ब्रान्डिङ यहाँ भइहाल्यो। र फुल एलइडीमै यो DRL mix दिएको छ, यो पनि मच बेटर छ। अहिले म स्टार्ट गरेर पनि देखाउँछु र पछाडिको पनि भिजिबिलिटी देखाउँछु तपाईँहरूलाई। नम्बर प्लेट यहाँ पाउन सक्नुहुन्छ भने टर्कको क्वालिटी फिनिसिङहरू एकदम मजाको छ। र यो तपाईँको जुन यो टायरको ग्रिपहरू छ त्यो पनि गजब छ र एलो व्हिल पनि पछाडि पनि रेड नै भइ नै हाल्यो है। र ओभरअल यो यसको कति पर्छ त भन्ने कुराहरू चाहिँ म अब भन्न चाहन्छु है। यो चाहिँ तपाईँलाई पर्न आउँछ 3,25,000, जुन अहिले टिभीएसको एन्ट्रक 125 सिरिजमा रेस एडिसनमा तपाईँको XP model हो, टप भेरिएन्ट FI BS6 आधारित रहेको छ भने यसमा तपाईँले एउटा तपाईँको टिभीएसको एप पनि जोडेर तपाईँले ब्लुटुथ कनेक्टिभिटीदेखि लिएर नेभिगेसनदेखि लिएर सबै पाउन सक्नुहुन्छ। As you can see smart connect पनि रहेको छ होइन। यदि केही गरेर ब्ल्याक कलरको एडिसन मनपर्छ भने this one is far better. र अर्को रेड कलरको एडिसन पनि रहेको छ, यो पनि यहाँ रहेको छ। दुइटैमा पनि अलिकति फरक छ र आफ्नो चोइसेस हुनसक्छ होइन, आफ्नो कन्ज्युमर भनौँ न, आफ्नो कस्टमर सेटिस्फ्याक्सन भन्ने कुराहरू कसैलाई ब्ल्याक पनि मनपर्न सक्छ भने कसैलाई रेड कलरको पनि मन पर्न सक्छ भन्ने कुराहरू कि होइन। र यसको प्राइस मैले भनिहालेँ, FI BS6 तपाईँको 3,25,900मा आउँछ, जुन तपाईँको अहिलेको ब्ल्याक एडिसन रहेको।
छ। एन्ट्रकको तपाईँको टप मोडल XP भइ नै हाल्यो र यसको तपाईँले पर्चेस मात्र गरेर पनि भएन, यदि केही गरेर तपाईँलाई फाइनेन्स फेसिलिटी चाहिएको छ भने 30, 40, 50%को डाउन पेमेन्टमा तपाईँले 7.99% भनौँ न इन्ट्रेस्टको साथ 18 मन्थको मजाले पाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् र मैले तपाईँलाई लोकेसन पनि राम्रोसँग भनिदिएको छु। यहाँ आएर पनि तपाईँहरूले मजाले आफूलाई मन परेको टिभीएसको कुनै पनि प्रडक्टहरू पर्चेस गर्न चाहनुहुन्छ भने टेस्ट ड्राइभ लिएर मजाले पर्चेस गर्न सक्नुहुन्छ भन्ने कुराहरू है। त्यसपछि यसको बाइक मात्र किनेर त भएन, स्कुटी मात्र किनेर त भएन, यसको सर्भिस कतिवटा पाउँदै हुनुहुन्छ त तपाईँहरूले? सर्भिस चाहिँ यसको तपाईँले 13वटा पाउँदै हुनुहुन्छ, जसमा 6वटा फ्री रहेको छ र इन्जिन वारेन्टी जुन टिभीएसले दिएको छ त्यो फार बेटर छ र है, त्यो चाहिँ तपाईँको लाइफ टाइम इन्जिन वारेन्टी हाम्रो टिभीएसले दिन्छ र यसको साइडमै छ 2-3 घर उतापट्टि तपाईँको सर्भिस सेन्टर भएको कारणले गर्दाखेरि पनि तपाईँलाई पार्ट्स र सर्भिसको लागि पनि एकदम इजी सर्भिस हुन्छ भन्ने कुराहरू है। र अब यसको इन्जिनको बारेमा अलिअलि कुरा गरौँ साथीहरू, मैले भनि नै हालेँ यो चाहिँ तपाईँको ब्ल्याक एडिसनमा अहिले नयाँ आएको इन्जिन, पहिले नै जस्तै नै सेम हो, जुन रेड कलरको थियो फिनिसिङमा अहिले ब्ल्याक कलरमा आएको भएको कारणले गर्दाखेरि यदि मेरो विचारमा सायद यो तपाईँको जेन्ट्सहरू अथवा लेडिजहरूले पनि रेडभन्दा पनि अलिकति ब्ल्याक नै प्रिफर गर्नुहुन्छ होला, किनभने ब्ल्याक एउटा युनिभर्सल कलर हो र ब्ल्याकमा चाहिँ अलिकति धेरै नै आकर्षित हुन्छन् भन्ने कुराहरू क्या होइन। र यसको अब टर्कको बारे कुरा गरौँ, पहिला सुरुमा पावरको बारे कुरा गरौँ। पावर चाहिँ तपाईँको 10.2 at 7000 RPM generate गर्छ भने टर्क चाहिँ तपाईँको 10.8 at 5500 RPM generate गर्छ है। मैले भनिहालेँ अघि नै तपाईँको फुल LED हुन्छ अगाडि पछाडि, त्यो पनि डिआरएलको मिसको साथ। अगाडिबाट हेर्दाखेरि पनि अलिकति बल्की लुक छ यो स्कुटरको होइन। तपाईँको सिटिङ पोर्सन पनि पछाडि पिलियनलाई र अगाडि बस्नलाई एकदम पर्फेक्ट छ। एज you can C यो पनि भइहाल्यो। तपाईँलाई म एकताल हेजर लाइट पनि यसको देखाइदिइ नै हाल्छु, देख्न सक्नुहुन्छ हेजर लाइट। यसले गर्दाखेरि पनि अब रातिको भिजिबिलिटी अब भनौँ न रातितिर तपाईँ यदि केही गरेर ट्राभल गर्दै हुनुहुन्छ भने पनि अलिकति राम्रो देखिन्छ भनेर भनौँ न होइन। र प्लस अब यसको पछाडिको पनि यता म तपाईँहरूलाई देखाइदिइहाल्छु। इन्जिनको साउन्ड चाहिँ यस्तो छ, पछाडिको डिआरएल देख्न सक्नुहुन्छ, एउटा सेक्सी लुक्समा छ। पछाडिबाट तपाईँले यदि केही गरेर रोडमा कुदाउँदै हुनुहुन्छ भने पछाडिको प्रिसेन्स पनि राम्रो देखिन्छ र यो जुन रेड कलरको एलो व्हिल छ नि त्यसले गर्दाखेरि फार बेटर देख्छ भन्ने कुराहरू है। र अर्को एउटा कुरा गर्नुपर्दाखेरि यसको टप स्पिड चाहिँ अब तपाईँको 98 भनेर भनेको छ, तर त्यो चाहिँ अब राइडरमा डिपेन्ड हुन्छ होइन, कसरी तपाईँले चलाउनुहुन्छ है। अब यसमा किक पनि दिएको छ, त्यो मच बेटर छ। Side stand cut off sensor भइहाल्यो, त्यो मच बेटर छ है। अब यसको फ्रन्ट डिस्कको बारेमा कुरा गरौँ, जुन तपाईँको 220 mm को रहेको छ र टायर चाहिँ तपाईँको 180/12 रहेको छ, जुन कि ट्युबलेस टायर हो। र यसमा एउटा अर्को एउटा राम्रो पक्ष के रहेको छ भने जुन यो तपाईँको रोटो प्याडल डिस्क दिएको छ त्यसले चाहिँ ब्रेकिङमा एकदम राम्रो काम गर्छ भन्ने कुराहरू है। पछाडि चाहिँ तपाईँको रियरमा अब ड्रम नै भइहाल्यो, जुन कि तपाईँ 130 mm को रहेको छ भने तपाईँको यसमा चाहिँ टायर साइज चाहिँ रहेको छ 110 80/12 है। ब्याट्री तपाईँको 12 भोल्टको पाउन सक्नुहुनेछ यसमा भने तपाईँको अघि नै भनिहालेँ एलइडीहरू छ पुरै है। र फ्युल ट्याङ्क क्यापेसिटी कति छ यसको? फ्युल ट्याङ्क क्यापेसिटी त तपाईँको 5.8 लिटरको छ भने वेट चाहिँ ओभरअल तपाईँको 116 केजीको रहेको छ है। ग्राउन्ड क्लियरेन्स तपाईँको 155 mm को रहेको छ, जुन कि हाम्रो सिटी राइड होस् या अथवा हाइवे राइड होस् त्यसको लागि चाहिँ मच बेटर नै भनेर भन्छु। तर स्कुटर प्रायः जसो प्रिफर चाहिँ बेसी चाहिँ अब सिटी राइडको लागि नै हुन्छ होला होइन। तर यो स्कुटी चाहिँ तपाईँको अब पहिल्यैदेखि थाहा भएको कुरा हो, मनाङ मुस्ताङदेखि लिएर तपाईँको अहिलेको लेडिज जेन्ट्स युनिभर्सल भनेर भनौँ न होइन, युनिसेक्स भनेर भनौँ, उनीहरूले चाहिँ तपाईँको मनाङ मुस्ताङमा धेरै नै चलेको यो है। मैले चाहिँ हिजो भनौँ न पोहोर परार जाँदाखेरि चाहिँ एन्ट्रक चाहिँ एकदम रुचाइएको स्कुटर र यसको पावर पिकअपले गर्दाखेरि, यसको अलिकति माइलेजले गर्दाखेरि पनि तपाईँको त्यस्तो अफ रोडमा पनि एकदम सही काम गर्छ। र त्यही भएर त भन्छु नि म है, यहाँ पनि भनेको छ होइन, टिभीएस एन्ट्रक SP model चाहिँ तपाईँको नेपालको फर्स्ट स्पोर्टी स्मार्ट स्कुटर नै भनेर भन्नु पर्ला, जुन कि एकदमै यसले रिसेल पनि राम्रो छ र यसको प्राइस अनुसारको यसले भ्यालु फर मनी पनि दिएको छ। र टिभीएसले जुन यस्तो प्रोडक्टहरू दिएको छ नि ह्याट्स अफ है। इभन टिभीएस मात्र पनि होइन, तपाईँको बजाज पनि रहेको छ, एउटा मिडल क्लास फ्यामिलीलाई एउटा राम्रो दिएको छ भन्ने कुराहरू क्या होइन। र ग्राउन्ड क्लियरेन्स भनिहालेँ 155 mm को छ भने यसको गुड स्पेस चाहिँ तपाईँको 22 लिटरको पाउन सक्नुहुन्छ। That's a huge है, ह्युज नै भन्नुपर्छ। तपाईँले एउटा हेलमेट राखेर पनि अरू सामानहरू पनि मजाले लिएर जान सक्नुहुनेछ। र प्लस अर्को एउटा तपाईँको यसमा राम्रो बेनिफिट के छ भने एउटा चार्जिङ पोर्ट पनि दिएको छ। र चार्जिङ पोर्ट चाहिँ म सकेसम्म कुनै पनि बाइकको रिभ्यू गर्दाखेरि, स्कुटरको रिभ्यू गर्दाखेरि भन्छु कि अलिकति ब्याट्री ड्रेन हुने चान्सेसहरू बढी नै हुन्छ। तर एज युजल तर पछिको लागि चाहिँ तपाईँहरूले अब कहिलेकाहीँ ट्राभल गर्दाखेरि अब अलिकति ब्याट्री ड्रेनै भयो भने चाहिँ समटाइम्स युज गर्दाखेरि केही फरक पर्दैन है। गुड स्पेस देख्न सक्नुहुन्छ, एउटा हेलमेट र यताउति सबै मजाले पाउन सक्नुहुन्छ। यो एफआईको त्यो नै भइहाल्यो, पेट्रोलको लागि पछाडि राख्न सक्नुहुनेछ, त्यो पनि अब एकजनामा पछाडि बसेर हुन्छ अथवा निकालेर हुन्छ, त्यो अलिकति प्लस पोइन्ट भनेर भनौँ न। अब तपाईँको चाबीको लागि चाहिँ तपाईँले जुन यो गुड स्पेसको लागि चाहिँ यहीँबाट गर्न सक्नुहुन्छ भने यो चाबीको लागि यो निकाल्न चाहिँ तपाईँको यताबाट निकाल्न सक्नुहुन्छ। E20 को ब्याजिङ यहाँ रहेको छ है, त्यो चाहिँ अब नेपालमा खासै छैन, अब इन्डियामा चाहिँ प्रायः जसो छ भने एउटा टुल बक्स एउटा सानो यस्तो पनि पाउन सक्नुहुनेछ है।
त्यो मच बेटर छ होइन। यसको मलाई अरूभन्दा पनि सिटिङ पोजिसन र राइडिङ पोजिसन र प्लस पिलियनलाई चाहिँ एकदम आरामदायी क्या है। यो फाँट पनि देख्न सक्नुहुन्छ, अगाडि पछाडि बस्नेलाई एकदम मच बेटर छ भन्ने कुराहरू क्या होइन। अब एन्ट्रकको ब्याजिङ यो रेड कलरको फिनिसिङमा यहाँ दिएको छ, मच बेटर छ। 125 सिरिज भनेर लेखेको छ भने यो पुरानो मोडलमा चाहिँ यस्तो टाइपको देखेको छ है। अगाडिबाट हेर्दाखेरि चाहिँ अलिकति पुरै ब्ल्याक गरिएको छ, जुन सबैको सिल्भर कलर फिनिसिङ अगाडि राखेको छ भने यसको देख्न सक्नुहुन्छ रेड कलरको छ। यो चाहिँ अब अलिकति ब्ल्याक कलरमा दिएको छ भनेर भनौँ न होइन। अब त्यो आफ्नो चोइसको विचार हो, त्यो भने छुट्टै कुराहरू है। र यसको माइलेजको कुरा गरौँ, अब माइलेज पनि भनिहालेँ, त्यो पनि अब राइडरमा डिपेन्ड हुने कुरा हो। तर FI BS6 भएको कारणले गर्दाखेरि यसले माइलेज चाहिँ हाम्रो यस्तो सिटी एरिया भनौँ न, कोर एरियामा पनि 45 प्लस चाहिँ मजाले दिन्छ है साथीहरू है। र यसको side stand cut off engine centre भएको कारणले गर्दाखेरि त्यो पनि मच बेटर छ। र यो जुन म्याट कलरको फिनिसिङ दिएको छ नि, यो एउटा मलाई चाहिँ के पार्ट राम्रो लाग्छ भने पछि पछि तपाईँले यदि के गरेर पुरानो भएपछि जुन तपाईँले अब धुलो धुवामा चलाइराख्नुहुन्छ होइन, त्यो कुराहरूले गरेर चाहिँ यो कलरहरू चाहिँ उड्ने चान्सेस धेरै कम छ कि। अरू कम्पनीको बाइक स्कुटीहरू तपाईँले याद गर्नु भएको छ कि छैन होइन, जुन हामी धुलो धुवामा हिँड्छौँ, अब घाम पानीमा त अब आउटडोरमा चलाउनु पनि स्कुटी बाइकहरू हुन्छ नि, त्यस्तोहरूमा चाहिँ टिभीएसको प्रडक्टहरू कुनै पनि प्रडक्टहरू है यसो याद गर्नुहोस्, विचार गर्नुहोस् होइन, यो रिमतिर खिया लाग्ने होइन, यता साइड साइडमा यस्तो नटहरूतिर खिया लाग्ने होइन, त्यस्तो चाहिँ हुँदैन कि। अब यस्तो पलहरूतिर पानी बसिरहेको हुन्छ नि, त्यस्तोमा चाहिँ खिया लाग्नेहरू चाहिँ टिभीएसमा मैले कम्ती नै देखेको छु है। त्यो एउटा पार्ट चाहिँ मलाई एकदम गजब लाग्छ है। र अर्को एउटा कुरा गर्नुपर्दा यसको अब इन्स्ट्रुमेन्ट क्लस्टरको बारेमा कुरा गरौँ। अब अघि नै हजार लाइट पनि देखिहालेँ मैले है। यो जुन यो तपाईँको यो साइड साइडको यो जुन तपाईँको यो बिल्ड क्वालिटी छ होइन, फार बेटर छ होइन। र यो इन्जिनको किल स्विचको यो क्वालिटीहरू छ एकदम मच बेटर छ है। र यसमा तपाईँले अब यो दुईवटा मोड पाउन सक्नुहुन्छ, एउटा स्ट्रिट मोड र तपाईँको रेस मोड। यसमा अब फ्युल इन्डिकेटरदेखि लिएर इन्जिन टेम्परेचरदेखि लिएर टाइमहरू सबै देखाउँछ, त्यो मच बेटर छ। र जुन यो तपाईँको साइड तपाईँको यो ग्लासहरू छ होइन, त्यसको भिजिबिलिटी पनि मच बेटर नै छ र यसको क्वालिटीहरू पनि टप नच छ भनेर भन्छु है। र यदि के गरेर तपाईँले किन्नुहुन्छ भने अब आजकल त प्लास्टिक कोटेडहरू धेरै नै आएको छ होइन, यसो 3-4 हजार खर्च गरेर तपाईँले यदि किनिसकेपछि नै नम्बर प्लेट हालिसकेपछि तपाईँले यदि के गरेर प्लास्टिक कोटेड गर्नुभयो भने चाहिँ अलिकति लाइफ टाइमसम्म वारेन्टी हुन्छ भन्ने कुराहरू के यो कार्बनहरू चाहिँ होइन, 2 वर्ष 3 वर्ष 4 वर्ष ढुक्क हुन्छ, त्यसपछि फेरि निकालेर फेरि अर्को हाल्नुपर्ने हुन्छ है। र स्क्र्याचेसहरू पनि अलिकति बडीमा अलिकति राम्रो हुन्छ र बिल्ड क्वालिटी पछिसम्म टिक्छ भन्ने कुराहरू त्यसो एउटा चाहिँ गर्न सक्नुहुनेछ। रेस एक्सपीको तपाईँले देख्न सक्नुहुन्छ, ब्याजिङ यहाँ पाउन सक्नुहुनेछ है। हेजर लाइट मैले देखाइ नै हालेँ। 3,25,900को हाराहारीमा एउटा भ्यालु फर मनी नै स्कुटर नै हो भनेर भन्छु म, किनभने तपाईँको अब माइलेज पनि राम्रो दिने, प्लेन सिटलाई पनि बस्न राम्रो, गुड स्पेस पनि राम्रो है। तपाईँले यदि के गरेर फ्युल हाल्नु पऱ्यो भने पनि बाहिरै नै छ, त्यो पनि मच बेटर छ। अब अगाडि केही सामान राख्नु पऱ्यो भने त्यो पनि मच बेटर छ। यदि के गरेर अब सानोतिनो टर्म सानोतिनो तपाईँले ढुवानी गर्दै हुनुहुन्छ भने पनि त्यो पनि मच बेटर हो होइन। एउटा जे होस् तपाईँको स्पोर्टी डिजाइनमा एउटा फुल्ली ब्ल्याक कलरमा आएको छ, ब्ल्याक एडिसनमा। यदि के गरेर चाहिन्छ भने तपाईँ यहाँ आउन सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ, एउटा भ्यालु फर मनी हुनसक्छ। 3,25,900मा एउटा भ्यालु फर मनी स्कुटरै भन्छु। र किनभने अब यदि केही गरेर अब पछि यस्तो छ नि त, अब फेसन is killing people होइन, अरू अरू मार्केटमा अरू अरू स्कुटीहरू पनि आइरहेको हुन्छ, कहिले एफआई भनिदिन्छ, कहिले BS6 भन्छ, अपग्रेड हुँदै आउँछ नि त होइन। त्यो कारणले गर्दाखेरि यदि केही गरेर चेन्ज गर्न मन छ भने पनि रिसेल पनि राम्रो छ भन्ने कुराहरू क्या होइन। माइलेज राम्रो छ, पर्फर्मेन्स राम्रो छ, एउटा स्पोर्टी डिजाइनमा छ, प्लेनलाई पनि बस्न पनि राम्रो, तपाईँको राइडिङ पर्सन पनि राम्रो, त्यतिभन्दा अरू के चाहियो त भन्ने कुराहरू क्या होइन। र त्यही भएर यदि केही गरेर ब्ल्याक एडिसनमा चाहिएको छ भने आजै स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् र नेपाल अनलाइन हेरेर आएको भनेर भन्नुहोस्, तपाईँले स्पेसल डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ। र यो मात्र पनि होइन कि हामीसँग अरू प्रडक्टहरू पनि छ है। जस्तै अब अस्ति मैले तपाईँको टिभीएसको 200को मैले राखेको थिएँ, धेरैजना आइदिनु भएको रहेछ है, हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले आउट अफ स्टक भइसकेको छ, दुईवटा बुकिङ पनि छ होइन, त्यो पनि अब केही दिनमा अभाइलेबल हुन्छ भन्ने कुराहरू छ है। त्यही भएर 3 लाखमा तपाईँले इन्सुरेन्स नामसारी गरेर सबै गरेर तपाईँले कार्बोरेटर भर्जनमा 200 अपाचे सिरिज पाउँदै हुनुहुन्छ है। त्यही भएर स्क्रिनमा नम्बर छ, आएर एकताल कुरा गर्नुहोस्, भेट्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, त्यो अनुसारमा तपाईँले आएर मजाले टिभीएसको कुनै पनि प्रडक्टहरू तपाईँले घर लान सक्नुहुन्छ भन्ने कुराहरू छ है। र भनिहालेँ 3,25,900 तपाईँसँग छ भने यो ब्ल्याक एडिसन तपाईँले आफ्नो बनाउन सक्नुहुनेछ। र यसमा तपाईँको हेलमेट एउटा अफर छ, सर्भिसहरू पनि अफर के के छ भनिहालेँ। यदि केही गरेर तपाईँसँग बजेट छैन, फाइनेन्समा लिन चाहनुहुन्छ भने त्यो पनि ठिकै छ। र यदि तपाईँसँग कुनै पनि पुरानो बाइक स्कुटी छ जसलाई तपाईँले सट्टापट्टा एक्सचेन्ज गर्न चाहनुहुन्छ भने त्यो पनि अभाइलेबल छ है। त्यही भएर मैले यसको सबै जुन यो अहिले तपाईँको एक्सक्लुजिभ लिमिटेड आएको छ होइन, यो चाहिँ बुकिङ ओपन भइसकेको छ। आउनुहोस्, टिभीएसको एन्ट्रक 125 सिरिजको रेस एसपी हाम्रो यो केएनके अटो सेन्टरमा आइसकेको छ। आएर यता टेस्ट ड्राइभ गरेर तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो लिएर जान सक्नुहुनेछ है। स्क्रिनमा नम्बर छ भनेर भन्नु है। र साथीहरू यति भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्छु र यदि केही गरेर भिडियो राम्रो लागेमा तपाईँले सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। Thank you for watching, bye bye.